नमस्कार दर्शकहरू, म शर्मिला विश्वकर्मा अपाङ्गता युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले यो अपाङ्गता युट्युब च्यानलमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूका विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हामीले यस्ता व्यक्तित्व जो हिमोफेलिया अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्दै आइरहनुभएका अपाङ्गता अधिकार कर्मी वेदराज ढुङ्गानासँग कुराकानी गर्न गइरहेका छौँ। वेदराज सर, स्वागत छ हजुरलाई हाम्रो यो अपाङ्गता युट्युब च्यानलमा।
नमस्ते, स्वागत, धन्यवाद।
जस्तो हजुरले यो विशेष गरी हिमोफेलिया भएका व्यक्तिहरूका लागि जुन कामहरू गरिरहनु भएको छ, यसको बारेमा जानकारी दिनको लागि र हजुरको विशेष गरी परिचय चाहिँ बताइदिनुहोस् न।
मेरो वेदराज ढुङ्गाना, घर लमजुङ हो, म अहिले काठमाडौँमा बस्छु। नेपाल हिमोफिलिया सोसाइटीमा विगत 12 वर्षदेखि मैले काम गरिरहेको थिएँ र विगत अहिले 2 वर्ष अगाडि मैले के अरे नेपाल हिमोफिलिया सोसाइटीको अध्यक्षबाट निवर्तमान भएर बसिरहेको छु।
जस्तो यो हिमोफेलिया भनेको के हो विशेष गरी त्यसको बारेमा बताइदिनुहोस् न।
हिमोफिलिया भनेको मानवमा हुने रक्त सञ्चार प्रणाली हुन्छ, रगत बग्ने प्रक्रिया हुन्छ, नियमित रूपमा रक्त सञ्चार भइरहेको हुन्छ। त्यो सन्दर्भमा हजुर रक्त सञ्चार प्रणालीमा रगतमा विभिन्न तत्त्वहरू हुन्छन्। फ्याक्टर 8, क्लटिङ फ्याक्टरहरू, अरू अरू कुराहरू साथसाथै क्लटिङ फ्याक्टरहरू पनि हुन्छन्। त्यो प्रोटिनयुक्त फ्याक्टरहरू कतै घाउचोट भयो भने त्यो क्लटिङ फ्याक्टर आएर रगत जमाउने काम प्रक्रिया गर्छ र ब्लिडिङ हुनबाट रोक्छ, लगातार रक्तस्राव हुनबाट रोक्छ। सामान्य मान्छेको त्यस्तो हुन्छ। हिमोफिलियायुक्त व्यक्तिको के हुन्छ भने त्यो तत्त्वको कमी हुन्छ र कतै घाउचोट, सानो घाउचोटमा पनि लामो समय रक्तचाप भइराखेर मान्छेलाई चाहिँ अन्तिममा मरणासन्न अवस्थामा पुर्याइदिन्छ।
जस्तो कुन कुन तत्त्वहरू हुन्छ भन्नुभयो त्यसमा?
यो 1 देखि 13वटा तत्त्वसम्म हुन्छ। यो क्लटिङ फ्याक्टर फ्याक्टर 8देखि 1 2 3 गर्दै 13सम्म हुन्छ।
फ्याक्टर 1, फ्याक्टर 2 भने कमी चाहिँ के को हुने रहेछ?
कमी चाहिँ फ्याक्टर 8 र 9को कमी हुँदाखेरि चाहिँ विशेष गरी हिमोफिलिया भन्छ होइन। फ्याक्टर 8को कमी हुनेलाई हिमोफिलिया ए र फ्याक्टर 9को कमी हुनेलाई हिमोफिलिया बी भन्छ र अरू पनि विभिन्न बिच बिचमा अरू पनि कमी हुन्छन्, त्यसलाई चाहिँ ब्लिडिङ डिसअर्डर मात्रै भन्छ।
जस्तो यो रगतहरू बगिरहे पछाडि कस्तो खालको शारीरिक समस्याहरू ल्याउँछ त्यसको बारेमा भन्नु।
अब इन्टरनल रूपमा चाहिँ कस्तो हुन्छ भने जोइन्टहरूकोमा, मांसपेशीमा साना साना भेसल्सहरू नसाका नदेखिनेमा पनि रगत बगिरहेको हुन्छ, कि टुटफुट भइरहेको हुन्छ सामान्य मान्छेको पनि र हिमोफिलियाको पनि भइरहेको हुन्छ। सामान्य मान्छेको के हुन्छ, त्यो तत्त्व आउँछ, त्यहाँ जमाउँछ, क्लटिङ हुन्छ अनि निरन्तर प्रक्रिया चलिरहन्छ। हिमोफिलियाको चाहिँ त्यो कमी भएपछि रगत बाहिर विस्फोट हुन्छ र छालाभित्रपट्टि थुप्रिएर बस्छ र अत्यधिक पेन हुन्छ। अनि त्यसलाई चाहिँ जुन तत्त्वको कमी छ त्यही तत्त्व रिप्लेसमेन्ट नगरिकन त्यो रोकिँदैन। यस्तो अवस्था पुगेर यो मान्छेहरू हिमोफिलियायुक्त व्यक्तिहरूले पीडा पाइरहेछ।
लक्षणहरू चाहिँ कस्तो कस्तो हुन्छ?
सानो घाउचोटहरूमा पनि लामो समय रक्तचाप भइराख्ने, अब जस्तै दाँत फुकाल्दाखेरि लामो समय रक्तचाप भइराख्ने होइन, अनि के अरे सर्जरीको बेलाहरूमा पनि रक्तचाप भइराख्ने, रगतै बगिराख्ने, निलामहरू देख्ने शरीरमा विभिन्न ठाउँमा सानो सानो घाउचोटमा ठक्क कुनै सामान्य चिमट्यो कसैले भने पनि त्यहाँ निलामहरू हुनसक्छ। बच्चाहरूको चाहिँ निलामहरू हुन्छ। बच्चाहरू जब बामे सर्छ, खेल्न थाल्छ, त्यसपछि सानो गर्ने उठ्ने त भइरहेको छ, त्यो बेलामा पनि के हुन्छ, उसको घाउचोटहरू निलामहरू देखिने, टुटुको उठ्ने हुन्छ।
जस्तो यो विशेष गरी जन्मजातै हुन्छ अथवा जन्म पश्चात हुन्छ, त्यसको बारेमा जानकारी दिनुहोस्।
यो जन्मजातै यो ब्लिडिङ वंशानुगत समस्या भनिन्छ यसलाई होइन। वंशानुगत रूपमा चाहिँ यो फ्याक्टर के अरे एक्स क्रोमोजोम अन्तर्गत रहेर आएको हुन्छ यो सिस्टम। यो क्लटिङ फ्याक्टरहरू सबै एक्स क्रोमोजोममा रहनु हुन्छ। यो काम गर्ने नै एक्स क्रोमोजोम अन्तर्गतको जिनले काम गर्दो रहेछ र वाइ क्रोमोजोममा यो नहुने, भ्यालु नहुने भएर एक्स क्रोमोजोम छोरा मान्छेमा एउटा जोडी मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो डिफेक्टेड भएपछि हिमोफिलियायुक्त व्यक्तिहरू छोरा मान्छेहरूलाई चाहिँ लगातार रक्तस्राव भइरहन्छ।
जस्तो यो आमाबाट सर्छ पनि भन्दो रहेछ नि, यो कसरी हुन्छ त्यो?
सर्ने भनेको कि त्यही नै हो कि जस्तो भने आमाको दुईवटा एक्स क्रोमोजोम हुन्छ, उसको मध्ये आमाकोमा एउटा डिफेक्ट भइरहेको हुनसक्छ। त्यो डिफेक्ट भइरहेकोबाट जिन आयो भने त्यो बच्चा प्रभावित भयो, अर्को आमाको हेल्दीबाट आयो भने प्रभावित भएन र उत्तिकै सम्भावना हुन्छ।
भनेको आमालाई अथवा छोरीलाई चाहिँ हुँदैन, आमाबाट जन्मिएको छोरी त्यो के छ त्यसको प्रक्रिया भन्नु?
हजुर हो, आमालाई नै हुँदैन, तर आमाको एक्स क्रोमोजोम दुई जोडीमध्ये एक जोडीमा त्यहाँ डिफेक्ट भइरहेको हुन्छ। त्यो छोरा मान्छेले आउँदाखेरि चाहिँ त्यो आमाको डिफेक्टेडबाट जुन खराबीयुक्त एक्स क्रोमोजोम छ त्यसबाट जिन लियो भने त्यो हिमोफिलिया व्यक्ति भयो र अर्को हेल्दीबाट आयो भने छोरालाई पनि भएन। त्यो भएर त्यो आमालाई के अरे छोरा मान्छेलाई चाहिँ हुने कारण के भने अर्को त why chromosome हुन्छ, वाइले यसमा कुनै भ्यालु राख्दैन, काम गर्दैन यस सम्बन्धी। र त्यो एक्स क्रोमोजोममा मात्रै हिँडेको क्लटिङ फ्याक्टर उत्पादन गर्ने जिनले राम्रोसँग क्लटिङ फ्याक्टर उत्पादन नगर्दाखेरि अनि हिमोफिलिया प्रभावित हुन्छ।
जस्तो यो कसरी थाहा पाउने, अब हामीलाई हिमोफेलिया भयो भन्ने कुरा चाहिँ कसरी थाहा पाउन सकिन्छ त?
बच्चाहरू जब जन्मिन्छ, जन्मेपछि बामी सर्न थाल्छ होइन, बामी सर्ने सिलसिलामा चाहिँ उसलाई सानो घाउचोटहरू हुन्छन्, लड्छ, अनि कतै घाउचोट हुँदाखेरि लामो समयसम्म रक्तस्राव भइराख्यो, रोकिएन, अनि त्यसपछि ठुला निलामहरू प्याचेसहरू भइराख्यो, तेलहरू मालिस गर्दा पनि अब अलिकति बल पऱ्यो भने उसले बच्चा रुने, त्यहाँ पनि निलामहरू देखिने त्यस्तो समस्या हुन्छ होइन। अनि जब हुर्किँदै जान्छ अनि दाँत फुकाल्ने बेला हुन्छ, दाँत फुकाल्ने बेलामा लामो समय दाँत फुकाल्यो भने 3-4 दिनसम्म ब्लिडिङ भइरहेको छ, त्यो सही तत्त्वको रिप्लेसमेन्ट नगरिकन त्यो रोकिँदैन। त्यस्तो ती लक्षणहरू नै हुन्छन्। अनि जोइन्टहरू दुख्ने, हिँड्न गाह्रो उनीहरूलाई, अनि ऊ अत्यधिक पेनले रुने हुन्छ।
भनेको अब यो हिमोफेलियाले अपाङ्गता, शारीरिक अपाङ्गता चाहिँ निम्त्याउँछ।
100% यो के हुन्छ भने टाइमली उपचार नहुँदाखेरि अन्ततः शारीरिक अपाङ्गतामा कन्भर्ट नै हुन्छ। त्यही भएर haemophilia leads to the disability भनेर भनिन्छ।
जस्तो तपाईँमा चाहिँ कस्तो खालको समस्या छ, अब आफ्नो बारेमा भनिदिनुहोस् न।
मेरो भन्दाखेरि म जब जन्मेर हुर्किँदै आएँ त्यसपछि मेरो दाँत फुकाल्ने क्रममा पनि लामो समयसम्म रक्तस्रावहरू भइराख्यो होइन। अनि सानै उमेरमा हिँडडुल गर्दा ओर्दा कतै ठोक्कर लाग्यो भने चोटिलोहरू हुने, रक्तस्राव भइराख्ने, निलामहरू प्रशस्तै देखिने, जोइन्टहरू सुन्निने हुन्थ्यो। ती समस्याहरू पार गर्दै आएँ।
जस्तो अहिले कस्तो अवस्था छ हजुरको, त्यसले कस्तो विकृति ल्याएको
अहिले मेरो चाहिँ कस्तो छ भने त्यसले गर्दाखेरि मेरो दुइटै घुँडाहरूमा नियमित रूपमा पटक पटक ब्लिडिङ भइराख्ने र जोइन्टहरूमा गएर थुप्रिने, घुँडामा त गएर थुप्रिने गर्दाखेरि त्यो ब्लडले घुँडालाई बिगार्छ, जोइन्टहरू बिगार्छ र अनि हिँडडुल गर्न एकदम असजिलो हुन्छ। र अन्तिममा चाहिँ के हुन्छ भने मोबिलिटी धेरै कम हुन थाल्छ र गम्भीर शारीरिक अपाङ्गता परिणत हुन्छ। मेरो अहिले त्यस्तै छ, जोइन्टहरू रिप्लेसमेन्ट गर्नुपर्छ घुँडाका भनेका छन् डक्टरहरूले, तर रिप्लेसमेन्ट निम्त्याएको छ।
भनेपछि हजुरलाई अहिले शारीरिक अपाङ्गता निम्त्याएको छ। कति वर्ष भयो हजुरले यो शारीरिक अपाङ्गता खेल्नुभएको?
मेरो यस्तो भएको त भइसक्यो 20-25 वर्ष भइसक्यो।
जस्तो यो अब हजुरमा मात्र छ कि हजुरको घर परिवारमा पनि छ यो?
मेरो भाइलाई छ,
कतिजना दाजुभाइ हुनुहुन्थ्यो हजुर?
हामी जन्मिनु त 4जना जन्मेको, 2जना दाजुभाइहरू दाईहरू चाहिँ मेरो दाईहरू यही हिमोफिलिया कारण ब्लिडिङ भइराखेर गएका हुन्। र मेरो भाइलाई पनि छ, मलाई पनि छ।
कति वर्षको उमेरमा जानुभयो उहाँहरू?
उहाँहरू चाहिँ एउटा 7 वर्षको उमेरमा, एउटा चाहिँ 2-3 वर्षको उमेरमा जानु।
भनेपछि त्यति बेला हिमोफेलिया हो भनेर थाहा थिएन।
थाहा भएन अब, तर रगत भएर गइराख्यो भन्ने चाहिँ थाहा भयो होइन। ब्लिडिङ भएरै गयो भनेपछि यिनीहरूलाई घाउचोट हुन आउँदैन भन्ने चाहिँ सबैलाई थाहा भयो होइन। तर उनीहरू चाहिँ हिमोफिलिया भन्ने थाहा भएन, यसको उपचार के भन्ने पनि थाहा भएन।
अहिले चाहिँ तपाईँहरू दुईजना हुनुहुन्छ, दुईजनामै छ। हजुरहरूमा चाहिँ के के फ्याक्टरको कमी छ?
दुईटैमा फ्याक्टर 8 को कमी।
यस्तो भइसके पछाडि अनि यो स्वास्थ्य उपचारमा कस्तो समस्या छ?
स्वास्थ्य उपचारमा त यस्तो छ, के छ भने यसको नियमित रूपमा चाहिने जुन तत्त्वको कमी छ त्यो तत्त्व नै रिप्लेसमेन्ट गर्ने हो। त्यो तत्त्वको सुविधा छैन नेपालमा। तर बाहिरबाट हामीलाई डोनेसन स्वरूप आएको विभिन्न कन्ट्रीहरूले अथवा वर्ल्ड फेडरेसन अफ हिमोफिलिया भन्ने छ, विश्वमै 137वटा देशहरूका यस्तै देशहरू संस्थाहरूको महासङ्घ भन्ने छ, विश्व हिमोफिलिया महासङ्घ। त्यसले यस्ता देशहरूमा जुन देशमा सरकारले हेरेको छैन ती देशहरूका बिरामीहरूलाई भनेर केही इमर्जेन्सी केसको लागि भनेर केही औषध पठाएको छ, त्यसैले हामीले बाँध्न सकेका छौँ। तर त्यो सफिसियन्ट नभएर हाम्रो डिसेबिलिटी रोकिएन। हामी दिन प्रतिदिन डिसेबिलिटी चाहिँ भइरहेको छ, गम्भीर बढ्दै गइरहेको हाम्रो साथीहरू सबै। तर के छ, उही ब्लड जानलाई तत्काल रोकिने, खतरा हो इमर्जेन्सी केसलाई रोक्ने मात्रै गरिरहेको छ, त्यस्तै स्थिति छ।
जस्तो अब औषधि उपचारको क्रममा चाहिँ जुन सम्बन्धित निकायबाट चाहिँ के भइरहेको छ
के छ भने यो औषधि उपचार सर्वसुलभ छैन होइन। एउटा व्यक्तिको पहुँचले किनेर लाइफ लङ किनेर लाउन सक्छु भन्ने हुँदैन, यो महँगो पनि छ। र अर्को संस्थागतले संस्थाले पनि किनेर सक्दैन। यसको अल्टिमेटली विश्वहरूमा अधिकांश देशहरूमा चाहिँ के छ, राज्यले नै हेरेको छ। राज्यले नै यो औषधि सर्वसुलभ नहुने, यिनीहरू लागेको बिरामीहरूले उपचार उनीहरूले नै बाँध्नुपर्ने र उपचार नहुने हुँदाखेरि राज्यले उनीहरूलाई नियमित रूपमा चाहिँ उपचार गराइदिएपछि उनीहरूको जीवन नर्मल हुन्छ र राज्यको लागि चाहिँ कन्ट्रिब्युसन गर्न सक्छन् भन्ने एउटा कन्सेप्ट छ र उपचार उपलब्ध गराएको छ। नेपालमा त्यो अवस्था छैन। हामीले धेरै पटक एडभोकेसी पनि गऱ्यौँ कि हामीलाई यस्तो उपचार चाहिन्छ, नियमित रूपमा चाहिन्छ, त्यो सम्भव छैन। हामीलाई विदेशबाट आइरहेको फ्याक्टरले जुन डोनेसन रूपमा आएकोले हामीलाई जस्ट बिरामी मर्नबाट रोकिएको छ भने पनि सफिसियन्ट नभएर हामी धेरै अपाङ्गताको सिभियरिटीमा कन्भर्ट भइरहेका छौँ। त्यसकारण आउनु उनीहरूले पनि सधैँ दिन सक्ने स्थिति हुँदैन, कुनै इभेन्टमा कुनै समयमा मात्रै दिन्छन्, त्यो क्विक छैन। त्यसकारण हामीले औषधि पर्याप्त मात्रामा गर्नुपर्छ। सरकारबाट हामीले पहल गर्दा गर्दा पनि भएको छैन। किनभने
के भन्छ यो स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालयमा?
उनीहरूले के भन्छन्, तपाईँहरूको औषधि उपचार महँगो छ, हाम्रो बजेट भ्याउँदैन, अहिले बजेटले त्यस्तो गर्न सकिएको छैन भनेर
महँगो भने कतिसम्मको महँगो हुन्छ?
त्यस्तो हुन्छ। हामीलाई एकपटक इन्जेक्सन लाउनु पऱ्यो भने 20,000सम्मको लाउनु पर्ने हुन्छ होइन, त्यो हप्ता पछि लाउनु पर्ने हुन्छ। अनि यसलाई नियमित रूपमा नर्मल लाइफ बिताउनुको लागि त नियमित रूपमा लाउनु पाए नर्मल भएर हिँड्न सकिन्छ। तापनि जब अन डिमान्ड, जब समस्या पर्छ त्यो बेला लाउनको लागि पनि राज्यले अलिकति महँगो पर्छ भनेर चाहिँ हामीले हटाएको स्थिति छ। तर त्यो होइन, किन राज्यले किन बुझिरहेको छैन भने हामीले किन्न थाल्ने हो, ल्याउन राज्यले इनिसिएसन लिने हो भने दाताहरू अथवा औषधि कम्पनीहरूले पनि एकदम सब्सिडाइज रेटमा दिन्छ। अहिले बाहिर हल्ला हुँदाखेरि जति महँगो हुन्छ नि, राज्यले इनिसिएसन लिएर किन्न थाल्यो भनेपछि उनीहरूले सब्सिडाइज रेटमा दिएर धान्न सक्ने स्थितिमा दिन्छ राज्यले।
यसको विषयमा त तपाईँहरूले बुझाउनु भएको छ होला नि, तर पनि उनीहरूको प्रतिक्रिया किन नकारात्मक मात्र देखिन्छ?
अब यस्तो हुँदो रहेछ, यो बुझ्ने कुरो के हो भने जसलाई पर्यो अचानक चोट ठोकुरले थाहा हुँदैन भने जस्तो जसलाई पर्यो उसलाई मात्रै थाहा हुँदो रहेछ। उहाँहरूको अब सन्तानहरूलाई त्यस्तो समस्या छैन, उहाँहरू हाँसी खुसी हिँड्नु पाउनु भएको छ होइन। त्यो भएर त्यो जब हामीले त्यही कहिले कहिले हामी साथीहरूबिच सल्लाह पनि गर्छौँ, कुनै एउटा चाहिँ मन्त्रीको छोरालाई भइदियो भने समस्या समाधान हुन्थ्यो होला कि भन्ने हामीलाई लाग्छ कि, अथवा हामी नै कोही मन्त्री हुन पाएको सम्बोधन गर्थ्यौँ कि भन्ने जस्तो लाग्दो रहेछ। जहाँ समस्या छ, जसले बेहोरेको छ त्यसलाई मात्रै पर्दो रहेछ क्या। हामीले बुझाउन जाँदा त यस्ता कति आउँछ नि, एउटा आउँछ अर्को भन्छ, अर्को आउँछ भन्छ, जसले नि आफ्नो समस्या ठुलो देख्छ भनेर टर्काएको जस्तो छ। हामीले सिधै भन्छन्, तपाईँहरूको समस्या ठुलो छ, अर्कोलाई अर्को समस्या ठुलो छ, हामीले कसको हेर्ने, बजेट छैन, नेपाल सरकार यही हो भन्छ। यसरी पो तर्काउनु त पाइँदैन।
के भन्न चाहनुहुन्छ उनीहरू?
हामीले चाहिँ के भन्छौँ भने हाम्रो देशमा यति यति बिरामीको सङ्ख्या छन्, डाटा यो छ, नियमित रूपमा चाहिँ औषधि चाहिन्छ, त्यो राज्यले खरिद गरेर नियमित रूपमा कुनै निकायबाट दिने व्यवस्था मिलाइयोस् भनेर भनेका हुन्छौँ।
सोध्नु। हजुर, अनि त्यस्तै सामाजिक चुनौतीहरू चाहिँ कस्तो रहेको छ?
सामाजिक चुनौतीहरू भन्दाखेरि कस्तो हुन्छ भने घरमा सधैँ बिरामी भइरहनु पनि गइराख्ने, आज ठिक छ भोलि त्यतिखेरै खराब भइरहेको हुन्छ, त्यतिखेर जीवन र मरणासन्न अवस्था पुगिसकेको हुन्छ मान्छे होइन। यस्तो खतरायुक्त परिवारमा तिनीहरूलाई जोड्यो भने नराम्रो हुन्छ, हामीलाई नै त्यो सर्छ कि भन्ने हुँदो रहेछ होइन, एउटा कुरा। अर्को कुरा एउटा आमाबाट यो आउँछ भन्ने जानकारी पाउने बित्तिकै त्यो आमालाई त्यो परिवारले हेर्नु धारणा नै अर्को हुने, यो माइतीबाट ल्याएको दाइजो यस्तो गर्ने, यो कस्तो ठाउँ बिहे गर्न गइएछ भनेर चाहिँ आमालाई प्रताडना दिँदो रहेछ। त्यस्तो अवस्थाबाट धेरै आमाहरू पीडित छन्। त्यो बुझेकोले त नगर्ला, तर नबुझ्ने नेपाली समाज न हो। अनि त्यो भएर चाहिँ एकदम पारिवारिक समस्याहरू, सामाजिक समस्याहरू चाहिँ जटिलै छ हाम्रो लागि,
चुनौती धेरै छ।
एकदम चुनौती छ।
यस्तो चुनौतीका बावजुद पनि नेपाल सरकारले हिमोफिलियालाई अहिले अपाङ्गताको वर्गीकरणभित्र राखेको छ नि, यसलाई यस सम्बन्धमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो नेपाल सरकारले युएनसिआरपीडीको अनलाइन विधि युएनसिआरपीडीको दरमा रहेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन ल्याउनु पर्यो, जुन अधिकारमुखी अवधारणामा छ होइन। त्यसमा चाहिँ हामीले लामो प्रयास गर्दा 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 धेरै अपाङ्ग महासङ्घ भयो, हामी भयौँ, सँगै लागेर जसले बुझेको छ बुझेपछि चाहिँ यो इस्यु गम्भीर छ है भन्ने लाग्छ, जसले बुझ्दैन झट्टै बुझ्ने प्रयास गर्दैन, बुझेर पनि फुचफुचाउँछन्, त्यस्तो त छुट्टै कुरा भयो। जहाँ जसले बुझेको छ उनीहरूको लागि चाहिँ यो है यो चाहिँ हिमोफिलिया पनि गम्भीर अपाङ्गता हो, यसलाई पनि एउटा चाहिँ एड्रेस गर्नुपर्छ, उनीहरूलाई पनि निश्चित अवरोधहरू भइरहेका हुन्छन्, सुविधा उपचारबाट वञ्चित गरिनु हुन्न र डिसेबिलिटीबाट घटाउँदै लानुपर्छ भन्ने झन् बुझ्छन् मान्छेले। त्यसपछि यस सम्बन्धी अलिकति बोल्न थाल्ने आवाजहरू बुलन्द हुने हुन्छ। त्यही चाहिँ प्रयास गर्दा गर्दै राष्ट्रिय अपाङ्ग सङ्घसँग, अरू अपाङ्ग सम्बन्धी अर्गनाइजेसनसँग, राइट अधिकारकर्मीहरूसँग हामीले हातेमालो गरेर त्यो अपाङ्गता अधिकार सम्बन्धी ऐनमा चाहिँ हिमोफिलियायुक्त व्यक्तिहरूलाई एउटा डिसेबिलिटीको एउटा क्याटेगोरीमा राख्न सफल भयौँ। र त्यो ऐनमा अर्को कुरा पनि उल्लेख छ, हिमोफिलियायुक्त भएका व्यक्तिहरूलाई चाहिँ राज्यले नियमअनुसार तोकिए अनुसार निःशुल्क औषधि उपलब्ध गराउने छ भनेर लेखिया छ, तर त्यो चाहिँ हुन सकेन। अब त्यसलाई आधार मानेर हामीले एडभोकेसी गरिरहेका छौँ, तापनि त्यसको समाधान भएको छैन, हुनुपर्छ।
जस्तो हिमोफिलियायुक्त व्यक्तिहरूले परिचय पत्र चाहिँ कस्तो वर्गको प्राप्त गर्नुहुन्छ?
यस्तो हुन्छ, अब हिमोफिलियायुक्त जन्मजातै अपाङ्गता हो एउटा कुरा। जब जन्मिएपछि उसलाई चाहिँ हिँडडुल बाँगी सर्न समेत उसलाई अवरोध हुन थालिसक्छ भनेपछि यो जन्मजात अपाङ्गता हो होइन। र पछि बढ्दै जाँदाखेरि चाहिँ अब उसले नर्मल सामान्यतया अलिकति औषधि पायो भने नर्मल लाइफ नै हुनसक्छ भन्ने अर्थले चाहिँ उसलाई पहिले चाहिँ नर्मल सामान्यतया पहेँलो, धेरै जसो हामीले पहेँलो लिएका छौँ। र जब जोइन्टहरू बिग्रिँदै गए, रिपिटेड ब्लिडिङका कारण जोइन्टहरू बिग्रिँदै छन्, एज अनुसार उसको मोबिलिटी घट्दै गइरहेछ र कुनै चाहिँ हिँड्नु डुल्न नसक्ने अवस्थामा पुगिसकेपछि उसलाई रातो पनि चाहिन सक्छ र निलो पनि चाहिन सक्छ। त्यसको अवस्था हेरेर त्यो हिमोफिलियाले पारेको प्रभाव, पछिको प्रभावहरूलाई हेरेर गम्भीरताको दिइन्छ भने हिमोफिलियायुक्त भएको आधारमा चाहिँ हामीले पहेँलो नै लिएको छौँ।
भनेपछि त्यसको अवस्था हेरेर। त्यस्तै गरेर हजुरले यो परिचय पत्र पनि प्राप्त गरिसके पछाडि होइन,
अहिले चाहिँ अब नयाँ अनुसार निर्देशिका अनुसार हिमोफिलियायुक्त व्यक्तिलाई हिमोफिलियाको आइडेन्टिटी कार्ड भएपछि त्यो अनुसार परिचय पत्र दिने भन्ने भएको छ होइन। तापनि त्यसको लागि पनि यदि डाक्टरहरूलाई नयाँ डाक्टर अरू सम्बन्धित निकायका डाक्टरहरूलाई बुझाउँदै जानुपर्ने त्यस्तो जटिलताहरू त छँदैछन् हामी ठाउँमा। र पनि हिमोफिलिया भएको व्यक्तिलाई नै कार्ड दिनुपर्दो रहेछ भन्ने चाहिँ स्पष्ट सजिलो चाहिँ भएको छ।
कति छन् नेपालमा हिमोफिलियायुक्त भएका व्यक्तिहरू?
अब यो प्रति 10,000 जन्ममा एकजना हिमोफिलियायुक्त व्यक्ति जन्मिन्छ भन्ने विश्व स्वास्थ्य सङ्गठन WHO को मान्यता छ। त्यसअनुसार नेपालमा हुनुपर्ने 3 करोडको हाराहारीमा अहिले जनसङ्ख्या छ भने 3,000को हाराहारीमा हिमोफिलियायुक्त व्यक्ति हुनुपर्छ। तर हाम्रो देशको कन्टेस्ट चाँडै अर्ली डायग्नोसिसको अभाव होइन, डायग्नोसिस भए पनि उपचारको अभाव, अर्ली डेथ हुने यस्ता समस्याहरूले गर्दाखेरि नेपाल हिमोफिलिया सोसाइटीमा अहिलेसम्म दर्ता हुन आएको सङ्ख्या चाहिँ जम्मा 700को हाराहारीमा पुगेको छ, 680 नागेको छ।
त्यस्तै गरी यो हाम्रो नेपालमा कुन कुन अस्पतालहरूमा हिमोफिलियायुक्त व्यक्तिहरूको लागि चाहिँ सेवा सुविधा प्रदान गरिन्छ?
सेवा सुविधै भनेर त कुनै अस्पतालमा छैन। बरु वीर हस्पिटलमा एउटा हिमोफिलिया केयर युनिट भनेर हामीले राखेका छौँ। त्यो पनि नेपाल हिमोफिलिया सोसाइटीले आफ्नै कर्मचारी राखेर अनि बाहिरबाट आएको डोनेसन स्वरूप आएको औषधिहरूलाई त्यहाँ व्यवस्थित गरेर बिरामीहरू इमर्जेन्सी केसपछि आएपछि त्यहाँ जाने भन्ने एउटा सिस्टम बनाएर सेवा मुहैया गराएका छौँ। नेपाल सरकारतर्फबाट खास त्यस्तो छैन। हामीले नेपाल सरकारले सहयोग गरेको भनेको वीर हस्पिटलमा एउटा भेन्यू दिएको छ र हामीले त्यहाँ व्यवस्थित गरेका छौँ। एउटा पाटो त्यो भयो होइन।
भनेको ठाउँ चाहिँ हस्पिटलले दियो, काम चाहिँ तपाईँहरू आफैले गर्नु।
यो सबै हामीले एउटा लाजमर्दो कुरो के छ भने नेपाल सरकारको त्यत्रो ठुलो हस्पिटलभित्र एउटा हामीले गएर सेवा हाम्रा कर्मचारी राखेर सेवा दिनु परेको छ। इभन त्यो त धेरै गाह्रो कुरो थिएन। हस्पिटलको लागि दुई चारवटा नर्स खटाइदिएपछि त्यहाँ आउने मान्छेहरूलाई औषधि दिने पठाइदिने त हो नि। औषधि त जब हामीले दिइरहेछौँ, राज्यले त दिएकै छैन। त्यति गर्नु पनि हस्पिटलबाट सक्नु भएको छैन एउटा कुरा। र डायग्नोसिसको हकमा चाहिँ नेपालमा जम्मा 3 ठाउँमा डायग्नोसिस हुन्छ। फ्याक्टर 8, फ्याक्टर 9 डायग्नोसिस हुने भनेको एउटा टिचिङ हस्पिटलमा हुन्छ, एउटा सेन्ट्रल ल्याबमा हुन्छ र एउटा सिभिल हस्पिटलमा हुन्छ। यति 3 ठाउँमा मात्रै हिमोफिलियाको पहिचान हुन्छ नेपालमा।
त्यस्तो अहिले ग्रान्डी हस्पिटलले पनि सेवा सुविधा दिने भन्ने कुराहरू सुनियो नि,
ग्रान्डी हस्पिटललाई हामीले त धेरै ठाउँमा एडभोकेसीहरू, ट्रेनिङ के अरे कार्यशालाहरू, इन्ट्रेक्सन प्रोग्रामहरू गऱ्यौँ, आयोजना गऱ्यौँ होइन। त्यो हुँदै जाँदाखेरि ग्रान्डी हस्पिटलले के चाहिँ गरेको हो भने त्यहाँ हुने ब्लड जम्मा भएको ब्लडबाट जति क्रायो प्लाज्माहरू हुन्छ त्यो चाहिँ तिमीहरूलाई उपलब्ध गराउन सक्छौँ भनेको हो। तर त्यो क्रायो प्लाज्मा हिमोफिलियाको लागि त्यति प्रभावकारी होइन कि एउटा त्यो उही तदर्थ रूपमा चाहिँ एकदम बचाइहाल्नको लागि ब्लिडिङ तत्काललाई केही गर्नको लागि होला, तर त्यसका पछाडिका असरहरू व्यापक हुनसक्छ। त्यसकारण हामीले त्यसलाई चाहिँ पूर्ण औषधि मान्दैनौँ। हामीले चाहिने भनेको एन्टी हिमोफिलिक फ्याक्टर नै हो, त्यो नै चाहिन्छ बिरामीको लागि, हिमोफिलियायुक्त व्यक्तिको लागि, ताकि उनले नर्मल लाइफ सहज रूपमा हिँड्न सकोस्, टाइमली उपचार पाउन सकोस्, त्यो हुन्छ। तर त्यो ग्रान्डी हस्पिटलले दिएको अहिले प्लाज्मा क्रायोले केही अवस्थामा हामीले सहयोग त पुर्याएकै छौँ।
के भन्न चाहनुहुन्छ अन्त्यमा स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य सङ्घ संस्था लगायतका निकायहरूलाई?
म अल्टिमेटली त के भन्न चाहन्छु भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयले हिमोफिलियायुक्त व्यक्तिहरू पनि यो देशका नागरिक हुन्, उनीहरूको पनि बाँच्न पाउने अधिकार छ। उनीहरूलाई यो औषधि उपलब्ध हुँदाखेरि उनीहरूको नर्मल हुन्छन् र राज्यलाई थप पछि अपाङ्गता भएर गम्भीर अपाङ्गता भएर पर्ने भारभन्दा यो राम्रो पक्ष हो। अहिले उपचार दियौँ भने उनीहरू लाइफ पनि नर्मल हुन्छ र राज्यलाई योगदान पनि दिन सक्छन् र डिसेबिलिटी रेट पनि घट्छ भन्ने हिसाबले ऐनमा उल्लेख भएअनुसार अथवा हिमोफिलियायुक्त व्यक्तिलाई चाहिने मापदण्ड अनुसार औषधि खरिद गरेर नजिकको निकायबाट उपलब्ध गराओस्, त्यो उनीहरूले गर्नुपर्छ। त्यो ऐनमा उल्लेख पनि भएको छ र हिमोफिलियायुक्त व्यक्तिहरूको बाँच्न पाउने अधिकार पनि हो र त्यो राइट पाउनेको अधिकार पनि हो। यो कुनै एउटै व्यक्तिले कहीँ किनेर सम्भव छैन भनेपछि यो राज्यले इनिसिएसन लिनुपर्छ, नत्र ऊ बाहेक छैन।
हस्, धन्यवाद।